साथीहरू, एउटा अचम्म लाग्दो कुरा, टर्कीमा मैले आएकोदेखि यहाँनिर जे होस् नेपालका त्यस्ता कुराहरू, मूर्तिहरू त्यस्तो देखेको थिएन। तर आज तपाईँहरूलाई म अचम्म कुरा देखाउँछु। यहाँनिर चाहिँ गौतम बुद्धको मूर्ति छ कि यहाँनिर। यिनीहरूलाई थाहा छ कि छैन है गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर। र यिनीहरूले यहाँनिर गौतम बुद्धको मूर्ति राखेको छ कि बाटोको छेउमा राखेको छ यसरी। अहिले एकछिनमा देखाउँछु, अलिकति अगाडि छ, आउन आउन लागेको छ। गौतम बुद्धको मूर्ति छ कि यहाँनिर। हरियो जङ्गलै जङ्गल छ, यस्तो दामी ठाउँ छ। यो चाहिँ ओर्मानादा भन्ने ठाउँ। यो हेर्नुहोस्, यो चाहिँ अनलाइनको जस्तो लाग्यो, अनलाइन सपिङको यो मेन डिलर जस्तो छ कि। यो अनलाइन सपिङ जस्तै दराज, नेपालमा दराज हुन्छ नि, त्यस्तै हो यो चाहिँ। यो चाहिँ यहाँ टुर्केको है त। अब देखाउँछु है तपाईँहरूलाई, आइपुग्नु लाग्यो त, एकछिन कुर्नुहोस् है त साथीहरू, कुर्नुहोस् है। यो सब भेटनेरी रे। के भन्छ? हेर्नुहोस् है, अब आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो, एकछिन प्रतीक्षा गरौँ है त। अब आइपुग्नु लाग्यो। त्यो अगाडि छ है, यहाँनिर एउटा घोडा जस्तो देखिराख्नु भएको छ तपाईँलाई, टाढो घोडा उडिरहेको जस्तो देखेको छ नि, त्यहीँनिर छ कि, त्यहीँनिर छ है। तपाईँलाई देखाउँछु अब एकछिन गाडी। हेर्नुहोस् त, यस्तो यो सब झारहरू सब सुकेर यस्तो दामी भएछ यहाँनिर है। देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त, आइपुग्नु लाग्यो। ला, त्यो गाडीले छेके है क्या जस्तो लाग्यो। यहाँनिर छ क्या, ओ गाडीले छेके जस्तो, गाडीले तेरिका हो क्या। ऊ त्यहाँनिर छ, त्यहाँ गाडीले छेके जस्तो है। हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँनिर के हेर्नु देख्नुभयो तपाईँहरूले? गौतम बुद्धको त्यो बनाएर राखेको छ है, मूर्ति बनाएर राखेको छ त्यहाँनिर।